मिनासान कोनिचिवा। 48 लेसनमा त यति छोटो रहेछ, आउनुस् एकैछिनमा कण्ठ गरिहालौँ है त। सुरुमा छ ओ रो सिमास। ओ रोक रोक भनेको होइन है, ओ रो सिमास। ओ रो सिमास भनेको चाहिँ झार्नु, केही चिज माथिबाट यसरी तल झार्नुलाई त्यसलाई ओरोसिमास भन्छ है त। ओरोसिमास, ओरोसिमास। निमोचु हो ओरोसिमास, लगेज झार्छु अथवा एटिएमबाट पैसा निकाल्छु भन्नलाई पनि हामीले ओरोसिमास युज गर्छौँ है त। एटिएमले ओ खाने हो, ओरोसिमास, ओरोसिमास यसरी युज गरिन्छ। ओरोसिमास, ओरोसिमास। अर्को छ तोदोकेमास। तोदोकेमास भनेको चाहिँ डेलिभरी गर्नु। निमोचु हो तोदोकेमास, लगेज डेलिभरी गर्छु। केही केही यस्तो चिज छ भनेपछि म तोदोकेमास गर्छु, डेलिभर गर्छु भनेको है त। तोदोकेमास, तोदोकेमास, तोदोकेमास भन्नुहोस् त ल। तोदोकेमास भनेको डेलिभर गर्नु। अर्को छ सेवा ओ सिमास। सेवा ओ सिमास भनेको सेवा गर्नु। नेपाली सेवा र जापानी सेवा एउटै हो है त। नेपालमा पनि सेवा गर्नु, बुवा मम्मीको सेवा गर्नु, कसैको हेरचाह गर्नु त हुन्छ नि होइन। सो जापानमा पनि त्यही हुन्छ है त। सेवा ओ सिमास, सेवा ओ सिमास भनेको सेवा गर्नु, सेवा गर्नुहोस् मेवा पाइन्छ भन्छन् नि। सो सेवा सिमास। अर्को छ रोकु ओन सिमास। रोकु ओन सिमास, रोकु भनेको छ पनि होइन, रोकु ओन सिमास भनेको चाहिँ रेकर्ड गर्नु है त। छ पटक केही चिज रेकर्ड गर्दै हुनुहुन्छ भन्ने सम्झिनुहोस्। सो रोकु ओन सिमास, रोकु ओन सिमास भनेको रेकर्ड गर्नु, साउन्ड रेकर्ड गर्नु है त, भोइस रेकर्ड गर्नु, त्यसलाई चाहिँ रोकु ओन सिमास भन्छ। रोकु ओन सिमास, रोकु ओन सिमास, रोकु ओन सिमास। भिडियो रेकर्ड गर्नुलाई चाहिँ रोकु गा भन्छ है त। फेरि रोकु गा सिमास, रोकु गा सिमास भनेको भिडियो रेकर्ड गर्नु। रोकु ओन सिमास भनेको चाहिँ साउन्ड रेकर्ड गर्नु। रोकु ओन सिमास, रोकु गा र रोकु ओन। त्यसपछि अर्को छ इया। इया भनेको मन नपर्नु, त्यो मन पर्छ इया देश, मन पर्दैन इया देश है त। तपाईँलाई केही मन नपर्ने चिजलाई त्यो इया भन्न सक्नुहुन्छ। इया सरी वा इया देश, त्यो चाहिँ मन पर्छ है त। इया देश मन पर्दैन है त। त्यसपछि अर्को जिउकु। जिउकु भनेको चाहिँ एक्स्ट्रा क्लास, ट्युसन क्लास भनेर सम्झिन सक्नुहुन्छ। जिउकु भनेको ट्युसन क्लास है त। जस्तो हामी नेपालमा पनि अब विभिन्न कुनै के अरे म्याथको, साइन्सको कुनै ट्युसन क्लास छुट्टै लिन्छौँ नि, सो त्यसलाई चाहिँ जिउकु भन्छ है त। जिउकु, जिउकु, जिउ भनेको 10, कु 10 क्लास भन्ने सम्झिनुहोस् है त। जिउकु, जिउकु सम्झिन सजिलो होला। जिउकु भनेको ट्युसन क्लास, म 10मा पढ्दाखेरि मैले ट्युसन क्लास लिएको थिएँ भन्ने सम्झिनुहोस्। सो जिउकु, जिउकु। त्यसपछि अर्को छ सेइतो भनेको स्टुडेन्ट, +2 भन्दा तलका स्टुडेन्टहरूलाई चाहिँ सेइतो भन्छ है त। सेइतो, गाकुसेई भनेको पनि स्टुडेन्ट हो, सेइतो भनेको पनि स्टुडेन्ट हो, तर गाकुसेई चाहिँ अलि माथिल्लो लेभलकालाई चाहिँ गाकुसेई भनिन्छ है त। भोकेसनल कलेजमा पढ्नेलाई, युनिभर्सिटी पढ्नेहरूलाई होइन। अब तपाईँ जापान आउनुहुन्छ, सो तपाईँहरू पढ्न आउनुहुन्छ भने तपाईँलाई चाहिँ गाकुसेई भनिन्छ भने अब सुन प्राथमिक विद्यालय, निम्न माध्यमिक विद्यालय हुन्छ नि, सो तिनीहरूमा पढ्नेलाई चाहिँ सेइतो भनिन्छ। सेइतो, सेइतो, सेइतो भनिन्छ है त, सेइतो। त्यसपछि अर्को छ फाइरु। फाइरु भनेको फाइल, केही फाइललाई चाहिँ फाइरु भनिन्छ। सोनोमा छ होइन, फाइरु भनेको फाइल, फाइरु, फाइरु आ सोकोनी आरिमास, फाइल चाहिँ त्यहाँ छ होइन, फाइरु। अर्को जिउनी भनेको फ्री रूपमा, स्वतन्त्र रूपमा भनेको जिउनी भनेको जिउनी। जस्तो यहाँनिर केही मिठाईहरू छ, जिउनी ताबेते कुदासाई भन्न सक्छु म। आफ्नै तरिकाले, फ्री तरिकाले जति खान मन लाग्छ, जे खान मन लाग्छ मजाले खानुहोस् भन्नलाई जिउनी ताबेते कुदासाई भन्न सकियो। अब यहाँनिर क्लास छ अनि स्टुडेन्टहरू थुप्रै आउँदैछन्, जिउनी सुवात्ते कुदासाई भन्न सक्छु म। जहाँ जहाँ मनपर्छ, तपाईँलाई जोसँग बस्न मनपर्छ त्यतै बस्नुहोस्, कुनै त्यो सिट फिक्स छैन। सो जिउनी सुवात्ते कुदासाई, जिउनी ताबेते कुदासाई, यस्तो फ्री रूपमा आफ्नै तरिकाले भनेको है त, जिउनी। सो त्यसपछि अर्को खान। खान भन्ने त्यो एउटा अवधिलाई इस्यु खान भन्छौँ नि हामीले, इक्खागेत्सु खान एक महिना होइन, इस्यु खान एक हप्ता, सो त्यो खान लगाइन्छ है त, त्यो अवधि जनाउनलाई खान, खान, खान। अर्को चाहिँ ई कोतो देस्ने भनेको that's good भनेको है त। ई कोतो देस्ने भनेको राम्रो कुरा है भनेको, त्यो त राम्रो भएछ है, that's good, त्यो त राम्रो हो है भनेको है त। ई कोतो देस्ने भनेको है त, ई कोतो देस्ने भन्न सक्नुहुन्छ। ई कोतो देस्ने, कसैले केही राम्रो कुरा, कसैले केही कुरा गर्यो तपाईँलाई राम्रो लाग्यो भने ई कोतो देस्ने, सोरेवा ई कोतो देस्ने भन्न सक्नुहुन्छ। त्यो त एकदम राम्रो भयो नि है, that's good भन्नु। सो ई कोतो देस्ने, ई कोतो देस्ने, ई कोतो देस्ने। अर्को चाहिँ इसोगासी देशका, ओ इसोगासी देशका भनेको बिजी हुनुहुन्छ भनेको है त। बिजी हुनुहुन्छ भनेर कसैलाई सोध्नलाई चाहिँ ओ इसोगासी देशका, ओ इसोगासी देशका, बिजी हो, ओ इसोगासी देशका, इसोगासी देशका मात्रै भन्न पनि सक्नुहुन्छ। अगाडि ओ राखिदिनु हो भने अझ राम्रो सुनिन्छ है त, अझ पोलाइट, अझ जो ठुलो मान्छेलाई भन्दै हुनुहुन्छ भने अगाडि ओ लाउँदा बेटर हुन्छ, ओ इसोगासी देसका। अनि त्यसपछि अर्को छ एइग्यौ। एइग्यौ भनेको व्यापार, बिजनेसलाई चाहिँ एइग्यौ भन्छ है त। एइग्यौ, एइग्यौ, एइग्यौ भनेको बिजनेस, व्यापारलाई चाहिँ एइग्यौ भन्छ, एइग्यौ, एइग्यौ। त्यसपछि अर्को सोरे मादेनी भनेको चाहिँ त्यो सम्ममा भनेको है त। सोरे मादेनी भनेको त्यति बेलासम्ममा भन्न खोजेको, सोरे मादेनी। जस्तो यहाँ 3 बजे बस आउँदो रहेछ, ओहो म त 2 बजे नै पुगिसकेँ स्टेसनमा होइन, 3 बजे आउँदो रहेछ बस। सो सोरे मादेनी गेमु त खासिमास, त्यति बेलासम्म चाहिँ म यसो गेम गर्छु, अझ 1 घन्टा छ नि त मसँग। सो सोरे मादेनी खाजोको नि देनुवा सिमास, गेमु सिमास, त्यति बेलासम्म चाहिँ यस्तो गर्छु भनेको है त। सोरे मादेनी। निजी खाना आतो सिगोतो नि इकिमास, 2 घन्टा पछि काममा जान्छु। सोरे मादेनी हेया हो सौजी सिमास, त्यति बेलासम्म चाहिँ म कोठा सफा गर्छु भनेको है त। सोरे मादेनी यस्तो यस्तो गर्छु त्यति बेलासम्म भन्न खोजेको है त। सोरे मादेनी, सोरे मादेनी, सोरे मादेनी। अब तपाईँको चाहिँ कतै जाने काम छ भने सोरे मादेनी जापानिज भाषा स्टडी गर्नुहोस्, केही होमवर्क गर्नुहोस् है त, त्यति बेलासम्ममा चाहिँ यस्तो गर्नुहोस् भनेको सोरे मादेनी। अर्को छ खामाई मासेन। खामाई मासेन भनेको I don't mind, it's okay okay भनेको है त। खामाई मासेन, खामाई मासेन। कसैले भन्यो ओखासी ताबेते म इदेशका, यहाँनिर मैले थुप्रै ओखासीहरू राखेको थिएँ मिठाईहरू होइन। कसैले भन्यो ओखासी ताबेते म इदेशका, आ जेन जेन इदेश हो खामाई मासेन, I don't mind, खानुहोस् भनेको है त। अनि कसैले भन्यो यहाँनिर बस्न सक्छु म, आ जेन जेन इदेश हो खामाई मासेन, I don't mind, मलाई त्यस्तो केही समस्या छैन, तपाईँ गर्न सक्नुहुन्छ त्यो काम, खामाई मासेन भनेको है त। तपाईँले भन्नुभयो आज हाम्रो मिटिङ थियो, तपाईँले फोनमा भन्नुभयो सर मलाई त अलिकति ढिलो होला जस्तो छ भन्नुभयो, आ ओकुरेते म जेन जेन दाइजोबु देश, ढिलो भए पनि it's okay खामाइमासेन, I don't mind भनेको है त। सो ओकुरेते म खामाइमासेन, it's okay, ओकुरेते म खामाइमासेन, तपाईँले ढिलो गरे पनि नो प्रब्लम है त। ओकुरेते म खामाइमासेन, कोकोनी सुवात्ते म खामाइमासेन, यता बस्दा पनि हुन्छ, जता बस्न पनि सक्नुहुन्छ होइन। सो खामाइमासेन, I don't mind. तपाईँले भन्नुभयो म त जापानिज भाषा बोल्न आउँदैन सर, यता छु हुन्छ त मिटिङमा आउन सक्छु त म भन्नुभयो, आ निहङ्गोका हेता देमो खामाइमासेन, जापानिज भाषा कमजोर भयो भने it's okay, problem छैन, सो हेता देमो खामाइमासेन। अर्को छ तानोसिमिमास भनेको चाहिँ इन्जोय गर्नु है त। तानोसिमिमास, अब कसैले तपाईँले काम गर्दै हुनुहुन्छ भने कोही म्यानेजर आएर सोध्न सक्छ तानोसिन्देमासका, हाई तानोसिमिनिस्तेमास, तानोसिन्देमास, रमाइलो इन्जोय लिइरहेको छु, जे होस् आफै होइन, आफैभित्र इन्जोय छ, रमाइलो गरिरहेको छु भनेको क्या। सो तानोसिन्देमास, तानोसिमिनिस्तेमास भन्न सक्नुहुन्छ, तानोसिन्देमास है त। तानोसिमिमास भनेको इन्जोय गर्नु। अर्को चाहिँ ओया भनेको तपाईँको बुबा मम्मी प्यारेन्टलाई चाहिँ ओया भन्छ, ओया, ओया भनेको है त, ओया, ओया भनेको प्यारेन्ट। त्यसपछि अर्को छ स्यौगाकुसेई भनेको प्राथमिक विद्या स्टुडेन्टहरू है त, प्राथमिक विद्यालयमा पढ्ने स्टुडेन्टहरू, तिनीहरूलाई स्यौगाकुसेई भन्छ है त। स्यौगाकुसेई भनेको चाहिँ प्राथमिक विद्यालयमा पढ्ने स्टुडेन्टहरू, सो तिनीहरूलाई चाहिँ स्यौगाकुसेई भन्छ है त। 5 भन्दा तल पढ्ने स्टुडेन्टहरूलाई के भन्दो रहेछ त? स्यौगाकुसेई। स्यौ, अब सानसाना 4-5 वर्षका स्टुडेन्टहरूलाई के मनपर्छ? स्याउ मनपर्छ नि, सो त्यही भन्न सक्नुहुन्छ स्यौगाकुसेई। स्यौगाकुसेई, स्यौगाकुसेई भनेको चाहिँ प्राथमिक विद्यालयमा पढ्ने स्टुडेन्टहरूलाई स्यौगाकुसेई भन्छ। अनि त्यसपछि अर्को चाहिँ पासेन्तो भनेको पर्सेन्ट है त, पर्सेन्टलाई पासेन्तो भन्छ। पासेन्तो भनेको पर्सेन्ट, पासेन्तो भनेको पर्सेन्ट, यति उति पर्सेन्ट भन्छ नि, त्यसलाई चाहिँ पासेन्तो भन्छ। अनि सोनोचुगी भनेको त्यो पछि भनेको है त। सोनोचुगी, चुगी भनेको नेक्स्ट, सोनो भनेको त्यो है त, सोनोचुगी भनेको त्यो पछि। अहिले यस्तो काम गर्नुहोस्, सोनोचुगी त्यस्तो काम गर्नुहोस्, स्टेप बाई स्टेप केही काम भएको बेला चाहिँ सोनोचुगी वा त्यो काम, सोनोचुगी वा त्यो काम, सोनोचुगी वा त्यो काम, यसरी टक्क है त, स्टेप बाई स्टेप गर्दै जाने के। पहिला चाहिँ सिउकुदायो सितेकुदासाई, सोनोचुगी ए यस्तो यस्तो गर्नुहोस् भन्नलाई चाहिँ सोनोचुगी भन्छ है त, सोनोचुगी, सोनोचुगी। त्यसपछि अर्को छ जिउसजी। त्यसपछि अर्को छ सिउजी। सिउजी भनेको अक्षर लेख्न सिक्ने क्लास है त, सिउजी भन्छ है त, सिउजी। अब अक्षर कसैलाई ब्युटिफुल्ली लेख्न मन छ होइन, अब नेपालीमा भन्छ नि रस्व दीर्घ यताउता करेक्ट गर्न मन छ भने चाहिँ त्यसलाई चाहिँ सिउजी क्लासमा जानु पर्यो, सिउजी है त। सिउजी भनेको अक्षर लेख्न सिक्ने क्लास। सिउजी भन्दो रहेछ, एक्चुअली भन्नुपर्दा मलाई पनि थाहा थिएन है त, मैले अहिले किताबमा देखेपछि ओहो के हो यो सिउजी भन्ने सोचेको, सो बिर्सिसकेछ सायद पहिला पढेको सिउजी, किनभने यो युज खासै कहिले पनि हुँदैन, कतै सुनिँदा पनि सुनिँदैन, सिउजी है त, सिउजी। सो अर्को फुचुनो भनेको नर्मल, फुचुनो भनेको चाहिँ नर्मल, फुचुनो भनेको चाहिँ नर्मल, एकदम फुचु भनेको नर्मल, सामान्य भनेको है त। फुचु सरी वा फुचु देश हो, त्यो त नर्मल हो। कसैले भन्यो यस्तो यस्तो घटना भएछ त्यहाँ, त्यस्तो सधैँ हुन्छ, सरी वा फुचु देश, त्यो त नर्मल हो। सो नर्मल भन्नलाई चाहिँ फुचु भनिन्छ है त, फुचु, फुचु। एकपटकमा सर जान्छु। ओरोसिमास भनेको के थियो त? ओरोसिमास भनेको झार्नु, केही माथिबाट यसरी झार्नुलाई ओरोसिमास, ओरोसिमास है त, ओरोसिमास अथवा पैसा निकाल्नुलाई पनि ओरोसिमास भन्छ है त, ओरोसिमास। तोदोकेमास भनेको डेलिभरी गर्नु, निमोचो तोदोकेमास, होनो तोदोकेमास, केही तोदोकेमास, केही सामान तोदोकेमास पुर्याउनु, डेलिभरी गर्नु होइन। सेवा सिमास भनेको सेवा गर्नु, ओयानो सेवा सिमास, बुवा मम्मीको सेवा गर्छु भन्नलाई ओयानो सेवा सिमास है त, सेवा गर्नु। त्यसपछि अर्को रोकुओन सिमास भनेको रेकर्ड गर्नु, रोकुओन सिमास भनेको रेकर्ड गर्नु, रोकुओन, रोकुओन सिमास रेकर्ड गर्नु। इया भनेको मन नपर्नु, इया देश, इया इया इया, सरी मन पर्दैन। अनि जिउकु भनेको ट्युसन क्लास, जिउकु, जिउकु भनेको ट्युसन क्लास, जिउकु भन्छ, जिउकु, जिउकु। अनि सेइतो भनेको स्टुडेन्टहरू, तलका स्टुडेन्टहरू, सोलाई चाहिँ सेइतो भन्छ, सेइतो, सेइतो। प्लस टू भन्दा तलका स्टुडेन्टलाई विशेष गरी सेइतो भन्छ, माथितिरकोलाई चाहिँ विशेष गरी गाकुसेई भन्छ। अनि फाइरु भनेको चाहिँ फाइल, फाइरु भनेको फाइल, फाइरु भनेको फाइल, फाइरु भनेको फाइल। अनि जिउनी भनेको स्वतन्त्र रूपमा, जिउनी, जिउनी यस्तो यस्तो गर्नुहोस्, जिउनी स्वतन्त्र रूपमा है त, जिउनी। त्यसपछि अर्को खान, इस्यु खान, इक्कागेत्सु खान होइन, त्यो खान लाउन सक्छौँ अवधिमा, टाइममा। यी कोतो देस्ने भनेको that's good भनेको, यी कोतो देस्ने, सरी वा यी कोतो देस्ने भनेको है त, यी कोतो देस्ने, यी कोतो देस्ने है त, त्यो चाहिँ एकदम राम्रो कुरा है भनेको है त। अनि ओ इसोगासी देशका भनेको बिजी हो हजुर भनेको, ओ इसोगासी देशका, हा इसोगासी देश हो भन्न सक्छ। सो यही ग्यौ भनेको चाहिँ व्यापार, यही ग्यौ भनेको व्यापार। यही ग्यौ वा नान्जी खारा नान्जी मादे देशका, बिजनेस चाहिँ कति बजेदेखि कति बजीसम्म गर्नुहुन्छ, यही ग्यौ जिखान वा नान देशका भनेर सोध्न सक्नुहुन्छ कतै पसल गरेका मान्छेलाई। सो यही ग्यौ जिखान वा आशा कुजी खारा योरू ए जिउजी मादे देश, यसरी भन्न सक्छ है त। बिजनेस our चाहिँ यही ग्यौ जिखान। त्यसपछि सोरे मादेनी भनेको त्यो सम्ममा भनेको त्यति बेलासम्ममा भनेको है त। सोरे मादेनी म यस्तो यस्तो गर्छु भनेको सोरे मादेनी, सोरे मादेनी। त्यसपछि खामाइमासेन भनेको I don't mind भनेको जेन जेन दाइजु देश्यो खामाइमासेन। अब जस्तो म बेन्चमा बसेको थिएँ होइन, क्लासमा तपाईँहरू पनि अब जानुहुन्छ होला कन्सल्टेन्सी, सँगै बेन्चमा बसेको थिएँ, कसैले भन्यो यहाँ म बस्न सक्छु भनेर, जेन जेन इदेश्यो खामाइमासेन भन्न सक्नुहुन्छ है त, खामाइमासेन। सो तानोसिमी मास भनेको इन्जोय गर्छु भनेको तानोसिमी मास आफैभित्र इन्जोय गर्छु, रमाउँछु, तानोसिमी मास। ओया भनेको प्यारेन्ट, ओया भनेको प्यारेन्ट, ओया भनेको प्यारेन्ट। अर्को स्यौ गाकुसेई भनेको प्राथमिक विद्यालयमा पढ्ने स्टुडेन्टहरूलाई चाहिँ स्यौ गाकुसेई भन्छ, गाकुसेई भनेको स्टुडेन्ट, स्यौ गाकुसेई, स्यौ गाकुसेई। अगाडि यो गाकुसेई भनिँदैन भनेको थिएँ मैले यो प्लस टू भन्दा तलकालाई, तर यो अगाडि स्यौ भएपछि यो लाउन सकिन्छ है त, स्यौ गाकुसे यो चाहिँ सँगै लाग्न सक्छ, नो प्रब्लम, स्यौ गाकुसे। त्यसपछि अर्को पासेन्तो भनेको पर्सेन्ट, पासेन्तो भनेको पर्सेन्ट, पासेन्तो भनेको पर्सेन्ट। यसरी चाहिँ जुनमा पनि लाग्न सक्छ है त गाकुसे, जस्तो च्यु गाकुसे निम्न माध्यमिकमा पढ्ने विद्यार्थी होइन, स्यौ गाकुसे प्राथमिक स्टुडेन्ट, प्राथमिक विद्यालयमा पढ्ने स्टुडेन्ट। सो पछाडि यसरी चाहिँ हामीले लाउन सक्छौँ गाकुसेलाई। अनि त्यसपछि अर्को सोनोचुगी भनेको त्यो पछि भनेको भइहाल्यो, पासेन्तो भनेको पर्सेन्ट भइहाल्यो, सोनोचुगी भनेको त्यो पछि, जिउजी, ओके सरी जिउजी होइन है, सिउजी, सिउजी भनेको चाहिँ अक्षर लेख्ने सिक्ने तरिका। सो सम्झनालाई चाहिँ तपाईँले जिउजी सम्झिन सक्नुहुन्छ। म जब जिउजी 10 बज्नुभन्दा जिउजी भनेको 10 बजेपछि म ल अक्षर सिक्न जान्छु, क्लासमा जान्छु भन्ने सम्झिनु, त्यसलाई चाहिँ सिउजी, सिउजी, जिउजी चाहिँ सिउजीमा जान्छु भनेर सम्झिनुहोस्। अर्को फुचु भनेको नर्मल, एकदम नर्मल, एकदम सामान्य, त्यसलाई चाहिँ फुचु नो अथवा फुचु भनिन्छ है त, फुचु भनिन्छ। ओके साथीहरू, धेरै थिएन, एकदम थोरै थियो। हामी 48 लेसन पनि पढिसक्यौँ, अब 49 लेसनमा भेट्नेछौँ। Bye bye.